पानीघट्टाले बाटो देखाएको र अरू अरू बन्द बगानमा पनि यस्तै प्रकारले बात गरेर अरू अरू बन्द बगानको पूर्ण विषय कमानको लडाइँ चाहिँ सिधै मालिकसँगको होइन, यो बन्द कमानको लडाइँ सिधै सरकारसँगको लडाइँ हो। सरकारले चाह्यो भने यो कमान एकै दिनमा खोल्न सक्छ र सरकारले बन्द कमान भन्ने बित्तिकै पानीघट्टामा अनसन बसिरहेछ, सबैजना मान्छेलाई थाहा छ। अहिले सोसियल मिडियाको जमाना छ। अनि माथि खरसाङ एएलसीसँग बात गर्न गएको थियौँ र त्यो एएलसीसँग बात गर्दाखेरि आज हामी फर्किँदाखेरि दुईजना हामी केन्द्रीय कमिटी मेम्बर ग्रेसी राई गुरुङ अनि म, हामी दुईजना। नमस्कार, म सुमेन्द्र तामाङ, HPEU hill plantation employees युनियनको केन्द्रीय सह सचिव र लगातार पानीघट्टाको अनसनले बन्द बगानको जुन चाहिँ मुद्दा छ यसलाई एकदमै चूडान्त रूपमा, यसले एकदमै जुझारु रूपमा यसले आन्दोलन गरेर बन्द कमानको विषयलाई एकदम समाजको अगाडि प्रतिबिम्बित गरिरहेको छ। र यो अनसनको लागि यहाँको श्रमिकहरूको बढ्दो एकता, बढ्दै गरेको एकता र श्रमिकको बढ्दै गरेको सङ्घर्षशील जुन चाहिँ जोस छ त्यसलाई आत्मसात राखेर हामी बारम्बार यहाँनिर आइरहेछौँ, बात गर्न आइरहेछौँ, बुझ्न आइरहेछौँ, के सोच्नु भइरहेछ उहाँहरूले, कसरी अगाडि जाने, आन्दोलनलाई कसरी अगाडि बढाउने, यहाँनिर के प्रकारको स्थिति छ अहिले विन्टरको हिसाबमा, विन्टर चलिसक्यो अहिले है पढाइको समयमा, अब आउँदो समयहरूमा हामीले पानीघट्टा बगानलाई को आन्दोलनलाई यसलाई बन्द खोलाउने जुन चाहिँ आन्दोलन छ, बन्द बनाउने आन्दोलनलाई चाहिँ कसरी अगाडि लानुपर्ने भन्ने विषयमा नै यहीँकै साथीहरू, यहीँका दाजुहरू, दादाहरू, नानाहरू, यहाँनिरको हाम्रो वर्कर्सहरू, नन वर्कर्सहरू, यहाँ आन्दोलनकारी मान्छेहरूसँग चाहिँ यसै बातचित गर्दै आज हामी यहाँ आएका हौँ। र यहाँ आउँदाखेरि त्यही हो, पहिला जुन चाहिँ कुराहरू हामीले बारम्बार भनिरहेका थियौँ, बन्द कमान एउटा कमान बन्द भएपछि त्यो बगानलाई खुलाउने श्रमिकहरूको माग हुनैपर्छ नि त, हुनै पर्यो नि त। किनभने टी इन्डस्ट्री यस्तो डरलाग्दो एउटा उद्योग हो जसले चाहिँ यहाँनिरको एकजना दुईजना होइन हजार हजार मान्छेजनालाई चाहिँ यहाँनिर चाहिँ राखेको छ। एटलिस्ट अलिकति गरिबीकै घेरामा भए पनि, गरिबीको हाजिरा दिएर नै भए पनि, आफ्नो पर्जापट्टा नभएर भए पनि हामी यो इन्डस्ट्रीको वरिपरि प्लान्टेसनमा हामी बसेका छौँ र आन्दोलन बन्द कमान खोल्नुपर्छ भन्ने आन्दोलन त्यही कारण छँदैछ। र हो त्यही आन्दोलन हामीले यहाँ देखेर अनसन बसेको देखेर हामीले बारम्बार फलो गरिरहेछौँ र त्यही तर्कमा आज हामी माथि खरसाङ एएलसीसँग बात गर्न गएको थियौँ र त्यो एएलसीसँग बात गर्दाखेरि आज हामी फर्किँदाखेरि दुईजना हामी केन्द्रीय कमिटी मेम्बर ग्रेसी राई गुरुङ अनि म, हामी दुईजना यसो निक्लिकन जाउँ न भनेर चाहिँ हामी यहाँ आएका हौँ आज।
र आज 24औँ दिन भयो यहाँ अनसनहरू बसिरहेको है, केही कानुनी प्रक्रियाहरू हामीले भएको देखेको छैन। के गर्दा ठिक होला? अलिकति यहाँको श्रमिकहरूले कसरी चाँडैभन्दा पनि चाँडै मुक्ति भनौँ न, एक किसिमको न्याय पाउला जस्तो लागिरहेछ हजुरहरूलाई, कुन बाटो हिँड्दाखेरि र के गर्दा चाहिँ?
मुक्तिको बाटो त एउटै हो, एकबद्धता र एकताले नै मुक्तिको बाटो पन्छ्याउँछ, बिस्तारै बिस्तारै बनाउँदै जान्छ। र यहाँनिर बन्द कमान भएको हुनाले यहाँनिरका बन्द कमानका श्रमिकहरूले अहिले फाउलाई पाइरहेका छन्। र यो फाउलाईबारे म अलिकति भन्न चाहन्छु प्रथमतः। यो फाउलाई चाहिँ तपाईँको आन्दोलन गरेर नै जितेको अधिकार हो। फाउलाई त्यतिकै पाएको होइन है। फाउलाई त तपाईँको 1990, 91, 92को समयमा जब हाम्रो अहिले जुन चाहिँ चिया उद्योग छ, उद्योग जस्तै त्यति बेला जुट इन्डस्ट्री चाहिँ त्यति बेला ढकमकाउँदो स्थितिमा थियो र अहिले पनि त्यस्तै प्रकारको स्थितिमा छ। जुट इन्डस्ट्री राम्रोसँगले इन्डस्ट्री एज ब्लुम गरेको छैन, फस्टिएको छैन। र हो त्यति बेला चाहिँ यस्तो जुट इन्डस्ट्रीहरू चाहिँ बन्द भएको कारणले चाहिँ हो त्यो बन्द बगानमा चाहिँ श्रमिकहरूलाई चाहिँ सरकारले चाहिँ अलिकति भए पनि सपोर्ट सिस्टम दिनुपर्छ भन्दा चाहिँ फाउलाई भनेको चाहिँ Funds for Affected Workers of Locked Out Industries, FAWLI, फाउलाई त्यहाँबाट सुरु भएको हो। र फाउलाई 1992मा, 1993को समयमा बनिएको र त्यो सँगसँगै गएर 1500 चाहिँ हिजो अस्ति बढेको, पहिला 500 थियो, त्यसपछि 1000 भयो, त्यसपछि 1500 भएर बढेको। र यो 1500को फाउलाई अहिलेसम्म पनि बन्द बगानमा पुग्दैन, एक दिनमा 50 रुपियाँको हाजिराले। अन्त हो त्यही कारण चाहिँ फाउलाई पाउँदैछौ त कमान किन खोलाउने, कमान खोल्यो भने त फाउलाई पनि कमाउनु पाउनु बन्द गर्छौ भन्ने यो सत्ताधारी अनि मालिक पक्षको जुन चाहिँ यो कुरा छ, यो कुरा चाहिँ हरेक बन्द बगानमा अहिले चलिरहेको छ। अनि यो कुरा सुनेर चाहिँ श्रमिकहरू त ठिकै हो, हामीले 1500 त पाइरहेका छौँ भन्ने उस पनि भइरहेको छ। तर यसको उल्टातर्फबाट चाहिँ आज यहाँ अनसन भइरहेछ नि, यो अनसनको समाजमा एउटा यसको राम्रो एउटा इफेक्ट पनि छ नि, किन छैन? पानीघट्टा भन्ने बित्तिकै, बन्द कमान भन्ने बित्तिकै पानीघट्टामा अनसन बसिरहेछ, सबैजना मान्छेलाई थाहा छ। अहिले सोसियल मिडियाको जमाना छ। अनि पानीघट्टामा ऊ बसिरहेछ, ऊ बसिरहेछ, ऊ दाजुहरूले गरेको, उस्तो गरेको मान्छेलाई जानकारी छ नि।
तर त्यो जानकारी चाहिँ मान्छेलाई या चेतनाको रूपमा चाहिँ गएको छैन। यहाँनिर त एउटा कुरा त नियमित रूपमा हेऱ्यो भने, कानुनी रूपमा हेऱ्यो भने त हाइकोर्टले यसलाई सिल लगाएको हो र हाइकोर्टले सिल लगाउँदा लगाउँदा पनि हामीले विभिन्न विभिन्न ठाउँमा गएर डिएमलाई गएर केही गरेर गएर कोअपरेटिभको बेसिस उहाँ के हुनसक्छ, यो बगानमा कसरी चलाउनु सक्छ भनेर विभिन्न विभिन्न लेबर कमिसनरसँग गएर, डिएमसँग गएर, एसडिओसँग गएर यी सबैजना मान्छेहरूको मनमा के रहेछ, एटलिस्ट आफ्नो अञ्चलमा, आफ्नो रिजनमा, आफ्नो ड्युटीको अञ्चलमा चाहिँ उहाँहरूले चाहिँ के सोच्नु भइरहेको रहेछ भनेर एउटा बुझ्ने काम पनि त्यो पनि गर्नुपर्छ। र गरेर श्रमिकहरूको त्यो सँगसँगै बाहिरको काम र भित्रको काम दुइटै गर्नु पऱ्यो नि। श्रमिकहरूको मोहल्लामा, श्रमिकहरूको लाइनमा, श्रमिकहरूको घर घरमा, ठाउँ ठाउँमा गएर चाहिँ यो अनसन गर्नुको मुख्य तात्पर्य चाहिँ अर्को ग्रुप कि त कसैसँग झगडा गर्नु होइन, तर यो बगानको राम्रो उज्जवल भविष्य, यो बगानको सुचारू व्यवस्थापनको लागि चाहिँ यो अनसन बसेको हो। आजको लागि अनसन चाहिँ भोलिको लागि हाम्रो यो बगानको सुनौलो एउटा दिन हुनसक्छ भनेर चाहिँ अनसन बसेको भनेर यो जनचेतनाको कार्यक्रम अनि यो कानुनी कार्यक्रम, यो आन्दोलनको बाटो, यो सबै बाटोहरू एकैतर्फ, एकै बाटोमा, एकैतर्फमा प्यारलली भएको हुनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु यहाँनिर। र सँगसँगै यहाँनिर जो जो साथीभाइहरू हुनुहुन्छ, साथीभाइहरू गरेर चाहिँ आन्दोलन हेर्नुहोस् भर्खर सुरु भएको 24 दिन पुग्यो। 24 दिन पुग्दा पनि सरकारले यस्तो यहाँनिर केही प्रकारको केही सकारात्मक पहल गरेको छैन। यहाँनिर एएलसीको अफिसमा पनि त्यस्तो प्रकारको सकारात्मक केही पनि आएको छैन। हो त्यही कारण चाहिँ यहाँनिरको श्रमिकहरूले चाहिँ अब पब्लिकली अलिअलि फन्डिङ उठाएर, पैसा उठाएर, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ उठाएर आफ्नै आफ्नो सङ्गठन बनाएर, आफ्नै युनियन खोलेर सङ्गठन बनाएर यो लडाइँ चाहिँ एकदम भुइँबाटै सुरु गर्नुपर्छ भन्ने हामीलाई लागेको हो। किनभने भुइँबाटै लडाइँ सुरु भएन भने हामीलाई त्यो आकाशमा उड्दै गरेको भ्याकुरा पनि त्यही बेसारा जस्तो लाग्छ, चिल पनि हामीलाई त्यही भ्याकुरा जस्तो लाग्छ। हो, कमान बन्द गर्ने मालिक पक्ष हो, पैसा नदिएर भाग्ने मालिक हो। फ्याक्ट्री जहाँ जहाँ जलेको छ, फ्याक्ट्री जहाँ जहाँ नष्ट भएको छ, हो त्यो फ्याक्ट्री नष्ट गर्ने, त्यो किन नष्ट भयो भन्दा हाम्रो त्यो असंवेदनशीलताले गर्दा पनि भएको। किनभने हामीलाई लाग्छ कि कमानमा मालिकले छोडेर गयो, त्यसो भए यो फ्याक्ट्रीहरू मालिककै त हो, त्यसलाई जेसुकै गरे पनि हुन्छ भनेर हामी उयो गर्छौँ। तर त्यो भनेको एउटा सामूहिक सम्पत्ति हो। आजको दिनमा मालिक भागेर जान्छ, मालिकले त चियाको बुट्टा त लिएर जाँदैन, फ्याक्ट्री त उठाएर लाँदैन, फ्याक्ट्रीको भित्रको रोलर मसिन है, वेदरिङ मसिनहरू त उठाएर लाँदैन। अनि हो त्यही कारण यसलाई बन्द बगानको श्रमिकहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि आफ्नो सम्पत्ति आफै जोगाएर राख्नुहोस्। पहिला आफ्नो फ्याक्ट्रीदेखिको लिएर, आफ्नो बङ्गलोदेखिको लिएर सबै कुरो जोगाएर राख्नुहोस्। त्यो जोगाउँदाखेरि भोलिको दिनमा अर्को मालिक आए पनि नआए पनि त्यो सम्पत्ति आफ्नै सम्पत्ति हो, आफ्नै सम्पत्तिमा रहिरहन्छ। एक नम्बर यो। र बन्द कमानको श्रमिकहरूले चाहिँ ए हामी त फाउलाई त पाइरहेको छौँ, हामीले त बन्द कमान नखोले पनि हुन्छ, हामीलाई ठिकै छ त, हामी कमान खोलेरै खुसी छौँ भन्ने प्रकारको वक्तव्यहरू पनि हामी सुन्न पाउँछौँ दिनदिनमा। एउटा कुरो बुझ्नुहोस् कि बगानमा यस्तो हरियो पत्ती उठाएर, बगानमा यस्तो प्रकारको माफिया, हरियो पत्तीको माफिया गरेर चाहिँ बगानको लागि चाहिँ बिस्तारै बिस्तारै हामीले झनै खोक्रो पार्दैछौँ। किनभने एउटा बगानको व्यवस्थापनमा बगानमा दबाई हाल्नुदेखिको लिएर, प्रुनिङदेखिको लिएर, हामीले त्यहाँनिर काट्नुदेखिको लिएर, त्यसलाई सानो सानो बनाएर त्यसलाई इन्फिलिङ गर्नु, त्यसलाई अर्को पत्ती रोप्नुदेखिको लिएर टी इन्डस्ट्रीमा चाहिँ यस्तो प्रकारले चाहिँ नयाँ चियापत्ती चाहिँ प्रडक्सन बढ्दै बढ्दै जान्छ। एउटा यही पुरानै पुरानो 80-90 वर्ष पुरानो, 100 वर्ष पुरानो चियापत्तीहरूले चाहिँ नयाँ चियापत्ती राम्रोसँग दिनु सक्दैन। अन्त हो त्यही कारण चाहिँ बन्द कमान भयो भने पनि फाउलाई पाउँदो रहेछ त, यो एक कमान घारी नै होस् न भन्ने खालको सोच चाहिँ नराखिदिनुहोस् भन्ने मेरो लाग्दछ। अनि बन्द कमानमा चाहिँ यहाँनिर कुनै प्रकारको यहाँनिर गुटबाजी चाहिँ नगरिदिनुहोस् कृपया गरेर। बन्द कमान हो, सबैको प्राथमिक डिमान्ड, सबैको प्राथमिक माग चाहिँ बन्द कमानलाई खोल्नुपर्ने हुनुपर्ने हो। बन्द कमान खोल्यो भने, बन्द कमान राम्रोसँगले चल्यो भने यहाँनिर धेरै व्यवस्थापन चलेको हुन्छ। अझै भोलिको दिनमा बन्द बगान खोलेर सरकारले राम्रोसँगले चलाएर मिनिमम वेज पास गराएर पर्सापट्टा पनि दिएर हाम्रो मिनिमम वेज एक दिनमा 600-700 रुपियाँ भयो भने, हाम्रो मिनिमम वेज भयो भने त बन्द कमान त भोलिको दिनमा सुनौलो भएर जान्छ नि, बन्द कमानहरू सबै फस्टिएर जान्छ। तर यसमा चाहिँ प्राथमिक दायित्व चाहिँ श्रमिकहरूकै हो। प्राथमिक दायित्वहरू चाहिँ हामी यहाँ वरिपरि बस्ने मान्छेहरू, कमानमा बस्ने मान्छेहरूकै हो। हो त्यही कारण चाहिँ आफ्नो सम्पत्ति आफै जोगाउनुहोस्, यो अर्को कुरा रह्यो। र बन्द कमान खोल्नुको लागि चाहिँ अब हामीले पानीघट्टामा आज अनसन भइरहेको छ। अब अरू अरू कमानमा अरू अरू श्रमिकहरू जुन जुन श्रमिक कमानमा चाहिँ श्रमिकहरूलाई लाग्छ कि यो कमान चाहिँ छिटोभन्दा छिटो खोलिनुपर्छ भन्ने जुन चाहिँ आन्दोलन छ, यो आन्दोलन चाहिँ अब नै सुरु गर्नुपर्छ। यो फर्स्ट यो हाम्रो
पहिलोपट्टि।
यो फर्स्ट प्लस जब सुरु हुन्छ त्यति बेलादेखिको सुरु गर्नुपर्छ। र 2026 को एउटा ठुलो मौका छ, किनभने यो बन्द कमानको लडाइँ चाहिँ सिधै मालिकसँगको होइन, यो बन्द कमानको लडाइँ सिधै सरकारसँगको लडाइँ हो। सरकारले चाह्यो भने यो कमान एकै दिनमा खोल्न सक्छ र सरकारले चाह्यो भने यो कमान 100 वर्षमा कोही पनि दिन सक्छ। हो, त्यही कारण सरकारको अब स्वार्थ, सरकारको अब आँखा कहाँनिर परेको छ, श्रमिकको हितमा परेको छ कि आउँदो दिनहरूमा चाहिँ मालिकको गोजी भराउनुमा परेको छ। यो कुरा पनि सरकारको नियत बुझ्नु लागि पनि अब 26 को इलेक्सनमा पनि बन्द कमानका श्रमिकहरूले चाहिँ केही न केही ठोस निर्णय गरेर, भोटको लागि निर्णय गरेर चाहिँ यो भोटमा चाहिँ अलिकति यो आउँदो भोटमा 26 को भोटमा चाहिँ भोटको राजनीतिलाई अलिकति साइडमा राखेर अब आन्दोलनको बाटोलाई रोज्नुपर्ने समय आएको छ जस्तो लाग्छ।
है, धन्यवाद, हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद।